धार्मिक आस्थाको मुख्य केन्द्र, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण पुण्य तपोभूमि हो स्वर्गद्वारी। प्यूठान जिल्लामा अवस्थित स्वर्गद्वारी समुद्र सतहदेखि झण्डै 6000 फिट उचाइमा रहेको छ। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र स्वर्गद्वारी धार्मिक तथा पर्यटकीय दुवै हिसाबले महत्त्वपूर्ण मानिन्छ। स्वर्गद्वारी हिन्दू परम्परा अनुसार दैनिक पूजा आजा हुने विश्वकै एकमात्र धार्मिक स्थल हो। महाप्रभु बाल तपस्वी नारायण गौतम हंसानन्द गिरीले विक्रम सम्वत 1952 सालमा स्वर्गद्वारी आएर तपस्या सँगसँगै स्वर्गद्वारी आश्रमको स्थापना गर्नुभएको मानिन्छ। रोल्पाको रुम्टीमा विक्रम सम्वत 1916मा जन्मिनुभएका महाप्रभु गिरीले 5 वर्षको उमेरदेखि नै ध्यान र तपस्या गर्दै आएको किंवदन्तीमा उल्लेख छ। रोल्पाको रुम्टीमा 1944देखि महायज्ञ सञ्चालन पश्चात महाप्रभु ध्यानका लागि स्वर्गद्वारी आएको विभिन्न आधारहरू भेटिन्छन्। स्वर्गद्वारी आएको पहिलो दिन आश्रम परिसरमा रहेको बाँसको रुखमुनि प्रभुले तपस्या सुरु गरेको इतिहासमा उल्लेख छ, जुन कल्पवृक्ष अहिले पनि देख्न सकिन्छ। तपस्या सँगसँगै आकर्षक यज्ञ मण्डपको समेत यसै समयदेखि सुरुवाती भएको मानिन्छ। विश्व शान्तिको कामना गर्दै सुरुवात भएको यस यज्ञ मण्डपको अखण्ड दीप अहिले पनि निरन्तर बलिरहेको छ। यज्ञ मण्डप निकै आकर्षक रूपमा रहेको छ। 108 हात गोलाइ र बाहिरबाट हेर्दा 9वटा गजुर भएको 9 मन्दिर देख्न सकिन्छ, जुन स्वर्गद्वारीको मुख्य आकर्षक हो। भित्र पस्दा एउटै मन्दिरमा प्रवेश गरे जस्तै छ। यज्ञशालाको बीचमा मुख्य कुण्ड रहेको छ। चार दिशामा चार कुण्ड सहितको मन्दिर सुशोभित छ भने चार दिशामा पञ्चायन देवताको पूजाको लागि मन्दिर अवस्थित छ। विश्व शान्तिको कामनाको रूपमा पनि यो अखण्ड दीपलाई लिँदै आएको छ। यज्ञिक विधि अनुसार दैनिक रूपमा पूजा, वेद पाठ, भागवत पाठ, नित्य घृतधारा, हवन, रुद्राभिषेक आदि कार्यहरू गर्ने गरिन्छ। मनोकांक्षा पूरा हुने, सन्तान लाभ हुने जस्ता जनविश्वास कायमै रहँदै आएको छ। नेपालका विभिन्न जिल्लासँगै विशेष गरेर भारतका विभिन्न ठाउँबाट यहाँ पूजा आजा गर्न भक्तजनहरू आउने गर्छन्। वैशाख शुक्ल पूर्णिमा, कार्तिक शुक्ल पूर्णिमा, माघे संक्रान्तिमा यहाँ विशेष पूजा आजा हुने गर्छ। आश्रम परिसरमा रहेको गुफा, शिवालय, सिद्धस्थान, बाँस वृक्ष, गौमाता, महाप्रभुको समाधिस्थल यहाँका प्रमुख दर्शनीय स्थानहरू हुन्। गौमाताको रूपमा आश्रममा रहेका गाई पनि यहाँको दर्शनीय र आकर्षक विषय हो। आश्रम परिसरमा ठूलो गोठको निर्माण गरी गाईहरू पाल्दै आइएको छ। महाप्रभुले सुरु गरेको यज्ञ कुण्डको अवस्थादेखि नै यहाँ गौमाताको रूपमा गाईहरू पाल्दै आएको पाइन्छ। स्वर्गद्वारी वनजंगलका जनावर र आश्रमका गाई आपसमा मितेरी गाँच्दै वन विहार गर्ने गर्छन्। आश्रममा आउने दर्शनार्थीले नुन पिठो लगेर गौमाताको सेवा गर्ने गर्छन्। महाप्रभुको समाधिस्थल यहाँको अर्को दर्शनीय स्थल हो। यहाँ पूजा अर्चना गर्नाले भक्तको अभिष्ट सिद्ध हुने विश्वास छ। यहाँ नित्य पूजा रुद्राभिषेक हुन्छ। दर्शनार्थीहरूले समेत रुद्राभिषेक र पूजाद्वारा ज्योतिर्लिङ्ग स्वरूप शिव अवतार महाप्रभुको आराधना गरी आफ्नो वेदना बिसाउने गर्छन्। यस्तै आश्रम अवस्थित केही माथि सिद्धको स्थान रहेको छ। स्वर्गद्वारी आश्रममा ठूलो श्रद्धा र विश्वासका साथ सिद्ध बाबाको पूजा हुने गर्छ। यज्ञमा हुन गएको मानवीय त्रुटिलाई सिद्धले पूर्ण गर्ने विश्वास आश्रममा रहेको छ। वेदव्यास जस्ता त्रिकालदर्शी महर्षिले यही ठाउँमा ठूला ठूला यज्ञ गरेका थिए। विश्व विश्रुत 5 पाण्डव यही ठाउँमा आई तपस्या गरेर स्वर्ग प्रस्थान गरेको जनश्रुति परापूर्व कालदेखि नै चल्दै आएको छ। उहिले सत्ययुगमा प्रजापति ब्रह्माले यही स्थानमा ठूलो यज्ञद्वारा शक्ति सञ्चय गरी सृष्टि गर्नुभएकोले यो स्थान यज्ञभूमिको रूपमा विख्यात थियो। ठूला ठूला ऋषिमुनिहरूले यही ऐतिहासिक महत्वलाई आत्मसात गर्दै यहाँ कठिन यात्रा सहित तपस्या गर्ने गर्दथे र यहीबाट स्वर्ग प्रस्थान गर्दथे। यिनै कारणद्वारा स्वर्ग जाने ढोकाको रूपमा रहेकोले यस स्थानलाई स्वर्गद्वारी भनिएको हो। परापूर्वकालमा चतुर्भुज खुङ्ग्री भन्ने स्थानमा 16 जना मुनिले स्वर्ग जाने इच्छा राखी तपस्या गरेर यही स्थानमा आई अखण्ड यज्ञ गरेकाले यस स्थानको नाम स्वर्गद्वारी रहेको किंवदन्तीमा उल्लेख छ। स्वर्गद्वारी मन्दिर परिसर अलि माथि गुफा अवस्थित छ। त्यो गुफाबाट महाप्रभु स्वर्गद्वारी आश्रमभन्दा धेरै टाढा 4 घण्टाको दूरीमा बग्ने माण्डवी नदीमा गई स्नान गरी एकैछिनमा आउनुहुन्थ्यो। महाप्रभुकै समयदेखि यहाँ वैदिक परम्परामा आधारित गुरुकुल पाठशाला समेत निरन्तर सञ्चालन हुँदै आएको छ। परापूर्वकालदेखि रुद्री, चण्डी, व्याकरण सहित अन्य विषयहरूमा समेत पठन पाठन हुँदै आएको छ। झण्डै 100 जना छात्रहरू यो गुरुकुलमा शिक्षा लिँदै आएका छन्। पूर्व पश्चिम राजमार्गको भालुबाङबाट प्युठान सरुमा रानी माण्डवी गाउँपालिका हुँदै स्वर्गद्वारी नगरपालिकाको भिङ्ग्रीबाट 13 किलोमिटरको सडक यात्रा, धरमपानीबाट करिब आधा घण्टाको पैदल यात्रामा स्वर्गद्वारी आश्रम पुग्न सकिन्छ।